नमस्कार, यहाँलाई खबर हबमा स्वागत छ।
नमस्ते, धन्यवाद।
आज हामी राजनीतिक विषयबाट नै सुरु गर्छौँ। समसामयिक राजनीतिक विषयबाट थालनी गर्दाखेरि नेपाली कांग्रेसमा युवा पुस्ताको हस्तक्षेपले अहिले अकल्पनीय परिवर्तन आयो, यसलाई कसरी हेर्नुभएको छ?
अवश्य पनि तपाईँको अहिले नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन सम्पन्न भएर गगन थापाजीको नेतृत्वमा चाहिँ हजुरको नयाँ कार्य समिति गठन भएको छ र हिजो मात्र निर्वाचन आयोगले त्यही विशेष अधिवेशनको कार्य समितिलाई मान्यता प्रदान गरेको छ। यो चाहिँ तपाईँको नेपाली कांग्रेस मात्र होइन, देशभित्र पनि तपाईँको जुन आवश्यकता थियो एउटा परिवर्तनको, एउटा चाहिँ युवाहरूले चाहिँ तपाईँको हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको जुन माहौल बनेको थियो, त्यो अनुसार नै नेपाली कांग्रेस सबैभन्दा पुरानो पार्टीमा पनि त्यो चाहिँ हजुरको युवा नेतृत्व चाहिँ ले आफ्नो नेतृत्व गर्न चाहिँ सफल हुनुभएको छ। त्यसलाई चाहिँ अब देशको लागि, कङ्ग्रेसको लागि र आम जनताको लागि यो चाहिँ हजुरको पोजिटिभ हुनेछ भन्ने हामी पनि आश गरेका छौँ।
नवनिर्वाचित पार्टी सभापतिले गुटरहित कांग्रेस बनेको भन्नुभएको छ। यो भनाइलाई सार्थक बनाउन धेरै व्यवस्थापकीय कर्म गर्नुपर्ने होला, जबकि नेपाली कांग्रेस जन्मदेखि नै जिनमै विभाजन लिएर आएको पनि भनिन्छ नि।
अवश्य पनि नेपाली कङ्ग्रेसलाई चाहिँ हाम्रो कङ्ग्रेसले नै गाह्रो बनाउने, कङ्ग्रेसभित्रकै गुट उपगुटहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई कमजोर र धाराशायी बनायो भन्ने चाहिँ तपाईँको कुरा यो त सर्वविदितै छ। हामीले पनि त्यो कुराहरू देख्दै आएका छौँ र अब यो नयाँ नेतृत्वले यसलाई चाहिँ तपाईँको चिरेर जानुपर्छ। यो एकदम कठिन चाहिँ हो, किन भन्दा स्थापनादेखि नै चाहिँ तपाईँको विभिन्न गुट उपगुटमा बाँडिएको कङ्ग्रेसलाई त्योबाट चाहिँ मुक्त गराउनको लागि ठुलै सङ्घर्ष गर्नुपर्छ। तर अहिले यो युवा नेतृत्व र विशेष गरी हाम्रो गगन थापाजी जो चाहिँ अलिकति सम्भावना बोकेको, सबै हामीले युवाहरूले चाहिँ पनि यतिको नेताले केही गर्न सक्नुहुन्छ, एउटा चाहिँ पार्टीभित्र पनि रूपान्तरण गर्न सक्नुहुन्छ र देशभित्र पनि हजुरको एउटा उल्लेख्य योगदान पुर्याउन सक्नुहुन्छ भन्दै गर्दाखेरि उहाँले त्यसलाई चाहिँ हजुरको केही हदसम्म चाहिँ गुट रहित कङ्ग्रेस बनाउनको लागि लागि पर्नुहुनेछ भन्ने हामी चाहिँ आशावादी छौँ। तर फेरि पनि मैले भनिहालेँ, गाह्रो चाहिँ छ कङ्ग्रेसलाई गुटरहित बनाउनलाई, किन भन्दा अहिले नै हामी कङ्ग्रेसीजनहरू दुईवटा पाटोमा विभाजन भएको अवस्था छ, कोही विशेष पक्षधर, कोही चाहिँ हजुरको विशेषको विपक्षमा। यी सबैलाई मिलाएर अगाडि बढाउनको लागि सबैभन्दा पहिला त यो जुन विशेषबाट निर्वाचित भएको कार्य समितिले अत्याधिक लचकता अपनाएर तपाईँको चाहिँ आफ्नो वरिपरि कोर टिम त्यो सचिवालयबाट चाहिँ बढी चाहिँ तपाईँको गाइडेड नभइकन समग्र चाहिँ तपाईँको कङ्ग्रेसी जनहरूको मर्मलाई बुझेर तपाईँको क्यान्डिडेटहरू चाहिँ को चाहिँ उपयुक्त छन्, को चाहिँ क्षमतावान छन् भन्ने कुरालाई चाहिँ एउटा चाहिँ एनालाइसिस गरेर अगाडि बढ्दै गर्दाखेरि यसलाई चिर्न चाहिँ अवश्य नै सफल हुनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
यो पूर्व सभापतिको पनि एउटा गौरवशाली इतिहास छ पहिलेदेखि नै, उहाँ पनि यसमा अभ्यस्त हुनुहुन्छ, आफूले पनि यो पार्टीभित्र चाहिँ परिवर्तनको मागहरू गर्दै आएको हुनुहुन्थ्यो, तर अहिले उहाँको पोजिसन चाहिँ यसको विपक्षमै देखियो। यो उहाँको गौरवशाली इतिहास र वर्तमान प्रधानमन्त्रीको उत्साहको संयोजन पार्टीले खोज्नुपर्ने भन्ने लाग्छ, लाग्दैन?
एकदमै लाग्छ, किन भन्दा हाम्रो पूर्व सभापति हाम्रो आदरणीय अग्रज शेरबहादुर देउवाजीले पनि तपाईँको पार्टीभित्र ठुलो योगदान पुर्याउनु भएको छ। उहाँले चाहिँ तपाईँको सङ्घर्ष पनि उत्तिकै गर्नुभएको छ। उहाँले पार्टीको जुन संस्थापन नेतृत्वसँग नै विद्रोह गरेर आफू पनि हजुरको एउटा विद्रोहको माध्यमबाट आफू स्थापित हुनुभएको हो र उहाँको जुन राजनीतिक योगदान, देशको लागि गरेको योगदानहरूको चाहिँ अब हजुरको अवमूल्यन गर्नु पनि हुँदैन। तर त्यसमा चाहिँ के हो भन्दा उहाँ चाहिँ एउटा कुशल नेतृत्वकर्ता पनि हो, तर उहाँले छोड्न चाहिँ तपाईँको समयमा छोडिदिएको भए अलिकति चाहिँ समयको मागलाई जुन देशमा चाहिँ जुन परिवर्तन भइरहेछ, एउटा नयाँ हजुरको शक्तिहरू जुन नयाँ हाम्रा वैकल्पिक पार्टीहरूमा चाहिँ एउटा क्रेज गइरहेछ, पुराना पार्टीहरू चाहिँ समयअनुसार रूपान्तरण हुन नसक्दै गर्दा जुन विद्रोह अथवा चाहिँ हजुरको युवा पुस्ता, जुन जेनजी पुस्ता अथवा चाहिँ जेन वाई जेनेरेसनका साथीहरूलाई चाहिँ यो पुराना पार्टीहरूप्रति चाहिँ जुन वितृष्णा भइरहेछ त्यसलाई समयमै बुझेर चाहिँ उहाँले नेतृत्व हस्तान्तरण अथवा त्यो खालको चाहिँ हजुरको अवस्था सिर्जना हुन नदिएको भए चाहिँ एकदमै उपयुक्त हुन्थ्यो। र त्यही उहाँले ढिलो गरेको कारणले र जेनजी आन्दोलन पछाडि पनि उहाँ सिङ्गापुर जाँदै गर्दा कार्यवाहक सभापति चाहिँ हजुरको हाम्रो पूर्णबहादुर खड्काजीलाई दिएर जाँदै गर्दा उहाँको जुन हाइट थियो त्यो कुरा चाहिँ एकदमै राम्रो बढेको थियो र फेरि पनि आएर चाहिँ उहाँ चाहिँ राजनीतिमा एक्टिभ हुन चाहिँ नखोजेको भए चाहिँ उहाँलाई नेपाली जनहरूले, कङ्ग्रेसी जनहरूले एउटा चाहिँ सम्मानित नेताको रूपमा सदैव सम्झिने थिए र अहिले चाहिँ यो विद्रोहको जरुरत पनि पर्ने थिएन। र जे भए पनि उहाँको चाहिँ पार्टीमा उहाँले गरेको योगदान र उहाँको चाहिँ जुन एउटा ठुलो समय 40-45 वर्ष चाहिँ जुन देशको लागि र जनताको लागि गर्नुभयो, त्यसको लागि चाहिँ श्रद्धेय पूर्व सभापतिज्यूलाई हामी सम्मान गरेर जानुपर्छ। उहाँको जुन एक्सपिरियन्स छ उहाँलाई त्यो कुराबाट चाहिँ हामी नयाँ नेतृत्वले सिक्नुपर्छ, उहाँकोमा जानुपर्छ। उहाँहरूले गरेका कमजोरीहरूलाई चाहिँ तपाईँको गर्नु दोहोऱ्याउनु हुँदैन, तर उहाँले गरेका राम्रा कुराहरूलाई चाहिँ अनुसरण गर्दै अगाडि बढ्नुपर्छ। र म त जहिले पनि के भन्ने गर्छु भन्दा हामीभन्दा अग्रजहरूको चाहिँ एक्सपिरियन्सबाट हामीले सिकौँ र कसरी जाने भन्ने कुरा चाहिँ अब हामीभन्दा तलका अनुजहरूसँगबाट हजुरको यसरी जानुपर्छ है भन्ने कुरा उनीहरूसँगलाई धेरै कुरा आइडिया छ र नयाँ पुस्ताहरूको चाहिँ तपाईँको अनुसार चलाउँ र पुरानो पुस्ताको चाहिँ एक्सपिरियन्सलाई अनुसरण गरेर चाहिँ यो नयाँ कार्य समिति जानुपर्छ भन्ने कुरामा चाहिँ म त्यसरी राख्न चाहन्छु।
यो राष्ट्रिय राजनीतिलाई यहीँ छोडेर अब तपाईँको आफ्नो राजनैतिक व्यक्तिगत पृष्ठभूमिको बारेमा, राजनैतिकसँगै सामाजिक, यहाँ अहिले गाउँपालिकाको प्रमुख पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, यसको बारेमा संक्षेपमा बताइदिनु न, यो कसरी जोडिँदै आउनुभयो?
व्यावसायिक रूपमा काठमाडौँमा चाहिँ तपाईँको व्यावसायिक रूपमै रहँदै गर्दा चाहिँ तपाईँको म यो कङ्ग्रेसको यहाँभन्दा अगाडिको 14औं अधिवेशनको सिलसिलामा म स्याङ्जा गएँ र स्याङ्जा जाँदै गर्दा एउटा यो ग्राउन्डमा बसेर, फिल्डमा बसेर, आफ्नो जन्मथलोमा बसेर चाहिँ राजनीतिक कर्म गर्ने एउटा निचोडमा पुगिसकेपछि 14औं अधिवेशनमा प्रदेश सभापतिको उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेँ र चाहिँ तपाईँको त्यहाँको चाहिँ हजुरको साथीहरूले पनि त्यो कुरालाई मलाई निर्वाचित गराउनु भयो र भूमिका दिनुभयो। प्रदेश 1 खको चाहिँ तपाईँको सभापतिको रूपमा अगाडि बढ्दै गर्दा स्थानीय चुनाव आयो र स्थानीय चुनावमा र स्थानीय स्तरमा बसेर एउटा चाहिँ तपाईँको कार्यकारी भूमिका पनि काम गरौँ भन्ने हिसाबले उम्मेदवारी चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। मैले प्रस्तुत गरेँ, तपाईँको दावेदारी प्रस्तुत गरेँ र पार्टीले चाहिँ तपाईँको युवालाई अगाडि सार्नुपर्छ भनेर चाहिँ हाम्रो जिल्ला सभापति राजु थापा दाईले चाहिँ यतिको युवालाई अगाडि बढाउँदै गर्दा एउटा रूपान्तरण गर्न सकिन्छ र चुनाव पनि जित्न सकिन्छ भन्ने हिसाबले उहाँले चाहिँ अगाडि बढाउनु भयो, टिकट पनि दिनुभयो र त्यसपछि हामी चुनावमा गयौँ र अर्जुन चौबारी गाउँपालिकाका तपाईँको जनताहरूले राम्रोसँग चाहिँ तपाईँको इन्डोर्स पनि गरिदिनु भयो। एकदम अत्याधिक मत दिएर चाहिँ तपाईँको गाउँपालिकाको अध्यक्षको रूपमा म र मेरो टिमलाई चाहिँ तपाईँको निर्वाचित गराउनु भयो। त्यसपछि अहिले पालिका अध्यक्षकै रूपमा 3.5 वर्षदेखि म अर्जुन चौपारी गाउँपालिका स्याङ्जा जिल्लामा बसेर चाहिँ हामी कार्यरत छौँ र हामी त्यहाँ काम गर्दै गर्दा पालिका अलिकति कमजोर अवस्थामै थियो तपाईँको विकास निर्माणको हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले र युवा नेतृत्व आइसकेपछि एउटा चाहिँ तपाईँको रूपान्तरणकारी परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले हाम्रो टिम लाग्यौँ। कर्मचारी टिमहरूलाई पनि हामीले त्यही अनुसार मोटिभेट गऱ्यौँ र अहिले रिसेन्टली नै हामी सङ्घीय मामिला मन्त्रालयबाट पनि उत्कृष्ट पालिकाको रूपमा चाहिँ पुरस्कृत पनि भएका छौँ र लिजा एफआरए लगायतको विभिन्न मूल्याङ्कनहरूमा पनि तपाईँको अर्जुन चौबारी गाउँपालिका एउटा उत्कृष्ट गाउँपालिकाको रूपमा अगाडि रहेको छ र त्यसले गर्दा जे पनि काम भइरहेका छन् त्यसमा हजुरको सन्तुष्टि गर्ने खालको चाहिँ तरिकाले पालिका अगाडि बढिरहेको छ।
यो तपाईँको गाउँपालिकाको चाहिँ भौगोलिकसँगै आर्थिक अवस्था, यो सामाजिक अवस्थाको बारेमा पनि थोरै बताइदिनु न।
स्याङ्जा जिल्लामा हजुरको 11वटा स्थानीय तहहरूमध्ये एकदमै पिछडिएको स्थानीय तहमध्ये पर्छ अर्जुन चौबारी गाउँपालिका र हरिनास गाउँपालिका र यो हाम्रो सिद्धार्थ राजमार्गबाट हजुरको 6 किलोमिटर भित्र पर्छ पर्वततिरको साइडमा र हामी निर्वाचित हुनेजेलसम्म त्यो सिद्धार्थ राजमार्गबाट 6 किलोमिटरको बाटो पनि हजुरको पिच भएको अवस्था थिएन। 28 सालमा चाहिँ सिद्धार्थ राजमार्ग खुलेपछि जुन खोलाको बाटो त त्यही बेला खुलेको, तर पछिको बाटो पनि हजुरको 54-55 सालमा खुलेको बाटो पनि तपाईँको जम्मा 6 किलोमिटर पनि पिच नभएको अवस्था थियो। स्वास्थ्य संस्थाहरूको अवस्था त्यस्तै थियो, शिक्षाको अवस्था त्यस्तै थियो। स्वास्थ्य संस्थामा सेवा नपाएर अथवा चाहिँ तपाईँको शिक्षाको लागि बाहिरिने तपाईँको त्यहाँबाट चाहिँ माइग्रेट भएर स्याङ्जा, वालिङ, पोखरा, बुटोल जाने चाहिँ हजुरको एकदमै ठुलो चाहिँ हजुरको ट्रेन्ड थियो र जुन स्रोतका हिसाबले यो एकदमै ठुलो त्यहाँ हाम्रो खोला पनि नभएको, प्लस हजुरको यो कुरा चाहिँ अर्जुन चौबारीको एउटा राम्रो छ है भन्ने खालको केही पनि नभएको अवस्था थियो। त्यसैबाट नै अब हामीले यसलाई नै केही गर्नुपर्छ भनेर चाहिँ सुरुवात गऱ्यौँ र हाम्रो प्रायोरिटी सबभन्दा पहिला चाहिँ हामीले शिक्षा र स्वास्थ्यलाई चाहिँ सुधार गर्नुपर्छ, त्यसपछि भौतिक पूर्वाधारलाई पनि हजुरको जोड दिएर जानुपर्छ भनेर अगाडि बढ्दै गयौँ। र अहिले स्याङ्जा जिल्लाका हजुरको 97वटा स्वास्थ्य संस्थामध्ये हाम्रो अर्जुन चौबारी गाउँपालिकाको स्वास्थ्य संस्था चाहिँ जिल्लाभरिकै उत्कृष्ट स्वास्थ्य संस्था हो। र शिक्षामा पनि हामीले सुरुमा स्टार्ट गर्दै गर्दा हाम्रो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ रिजल्ट एकदमै कमजोर थियो र अहिले जिल्लाको अलमोस्ट हामी राम्रो तपाईँको विद्यालयहरू भएको पालिकामा चाहिँ अहिले गणना हुन थालेको छ। आय स्रोतको हिसाबले हाम्रोमा चाहिँ एकदमै कम छ, आन्तरिक आय हाम्रोमा थिँदै थिएन र अहिले यो बिचमा हामीले अर्जुन चौबारी गाउँपालिकाभित्र 38 किलोमिटर बाटो पनि तपाईँको हामी कालोपत्र गर्न सफल भयौँ भने खानेपानी लगायत कृषिका क्षेत्रहरूमा पनि हजुरको धेरै परिवर्तनहरू चाहिँ यही बेलामा हामीले गर्न सफल भयौँ। र अर्जुन चौबारी गाउँपालिकालाई चिनाउनको लागि अर्जुन चौबारी गाउँपालिकालाई कसरी चिनाउने भन्ने कुरामा चाहिँ एकदमै ठुलो चाहिँ हजुरको समस्या थियो। हामीले वालिङलाई चिनाएर अथवा चाहिँ सिरुबारी भन्दा तलको पालिका भनेर अथवा पुतली बजारबाट भित्रको पालिका भनेर चिनाउनु पर्ने थियो। यही सिलसिलामा हामीले एक वर्ष अगाडि नेपालको पहिलो नवग्रह मन्दिर चाहिँ हामीले त्यहाँ चाहिँ अर्जुन चौबारी गाउँपालिकामा निर्माण गऱ्यौँ र त्यसले पर्यटनको क्षेत्रमा, पहिचानको क्षेत्रमा र आर्थिक विकासको क्षेत्रमा चाहिँ ठुलो योगदान पुर्याएको छ। अहिलेसम्म 3,50,000 भन्दा बढी धार्मिक पर्यटकहरू चाहिँ अर्जुन चौबारी गाउँपालिका भित्रिसकेको अवस्था छ र नेपालको पहिलो नवग्रह मन्दिर भएको पालिकाको रूपमा चाहिँ अर्जुन चौबारी गाउँपालिका परिचित पनि भइसकेको अवस्था छ।
यहाँले चाहिँ निर्वाचनमा 2200 मतको अन्तरमा जित्नु भएको भन्ने चाहिँ सुनिन्छ, त्यो छ। कार्यकाल छोटिँदै जाँदाखेरि चुनाव अघि गरिएका प्रतिबद्धताहरू चाहिँ कति पुरा गरे जस्तो लाग्छ?
अब हाम्रो 1.5 वर्ष चाहिँ तपाईँको बाँकी छ र सुरुमै तपाईँको चुनावमा जाँदै गर्दा हामीले ठुला चाहिँ र नसक्ने खालका प्रतिबद्धताहरू चाहिँ हामीले धेरै गरेका थिएनौँ।
बुदागत रूपमा भन्दैनन्। हजुर,
अहिले पनि मैले आफ्नो घोषणापत्र चाहिँ हजुरको फर्काएर हेर्ने गर्छु। सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका पोस्टहरूलाई पनि बिचबिचमा हामीले चाहिँ इभ्यालुएट गर्ने गर्छौँ। हामीले जनतासँग के प्रतिबद्धता गरेका थियौँ र हामीले आज चाहिँ कति पुरा गऱ्यौँ भनेर हेर्दै गर्दा हामीले प्रतिबद्धता गरेका सम्पूर्ण कुराहरू चाहिँ लगभग हामीले पुरा गरेको अवस्था छ। एउटा हामीले सुशासनको प्रत्याभूति दिलाउँछौँ भनेर चाहिँ भनेका थियौँ। अहिले अर्जुन चौबारी गाउँपालिकाको सेवा प्रवाह एकदमै हजुरको राम्रो छ। वार्डमा तपाईँ जानुहोस्, स्वास्थ्य संस्थामा जानुहोस्, पालिकामा जानुहोस्, हामी जनतालाई चाहिँ तपाईँको यो कुरा भएन तपाईँहरूले गर्नुपर्छ भन्ने भन्दा पनि कर्मचारीको टिम र हामी सबैले चाहिँ त्यसलाई तपाईँहरूलाई कसरी सहज हुन्छ, पब्लिकहरू हो सेवा लिन आउनुहुन्छ तर उहाँले बुझ्नु न, उहाँहरूसँग यो डकुमेन्ट छैन यो छैन भनेर खोज्नुभन्दा आफैले चाहिँ तपाईँको उहाँलाई सहजीकरण गर्ने, सहयोग गरेर चाहिँ तपाईँको काम गर्नुपर्छ भनेर चाहिँ हामीले अगाडि सेवा प्रवाहलाई अगाडि बढाएका छौँ। खानेपानीको पनि जहाँ चाहिँ हजुरको मुहानै नभएको ठाउँमा त अब खानेपानीको चाहिँ तपाईँको स्रोत नभएको ठाउँ पुर्याउनलाई अलिकति गाह्रो छ, नत्र खानेपानी पनि हामीले त्यही अनुसारको चाहिँ व्यवस्थापन गरेका छौँ। हामीले वितरणमुखी कार्यक्रमहरू तपाईँको कम्प्लिटली बन्द गरेका छौँ। नदी उत्खननलाई चाहिँ तपाईँको त्यसले गर्दा सिँचाइलाई ठुलो चाहिँ असर गर्यो भनेर त्यसलाई पनि हामीले रोकेका छौँ। र जुन एउटा सुशासनयुक्त पालिका बनाउने, एउटा चाहिँ हजुरको समृद्ध पालिका बनाउने, आन्तरिक राजस्व चाहिँ तपाईँको वृद्धि गर्ने, भौतिक पूर्वाधारहरू निर्माण गर्ने, स्वास्थ्यको अवस्था चाहिँ हजुरको सुधार गर्ने, शिक्षाको अवस्था चाहिँ हजुरको सुधार गर्ने भनेर चाहिँ जुन जुन चाहिँ हामीले कमिटमेन्ट गरेका थियौँ त्यस अनुसारको हामीले 3.5 वर्षको बिचमा हामीले उल्लेख्य फड्को मारिसकेका छौँ। र केही कुराहरू चाहिँ हाम्रो घोषणापत्र अनुसार हामीले गर्छौँ भनेका कुराहरूलाई पनि हामीले कार्यान्वयनको चरणमै छन् र कार्यकाल समाप्त हुँदासम्म हाम्रो प्रतिबद्धता अनुसार सम्पूर्ण कुराहरू चाहिँ पुरा गर्नेमा चाहिँ हामी विश्वस्त छौँ।
यहाँले भने जस्तै सुशासनका हिसाबले तपाईँको पालिकाको प्रभाव राम्रो देखिन्छ, यो राष्ट्रिय स्तरमै चर्चाको विषय पनि बनिसकेको छ। तर आम बुझाइमा त स्थानीय तह बदनाम छन् समग्र बुझाइमा चाहिँ, त्यो चाहिँ व्यक्तिको आचरण, व्यक्तिको प्रभावले पर्ने हो कि संरचनागत कुराले नै स्थानीय तहहरू बदनाम भएका हुन्, के लाग्छ यहाँलाई?
सुरुमा निर्वाचित भएर त्यो कुर्सीमा बस्नुभन्दा पहिला र निर्वाचित भएको चाहिँ हजुरको 3-4 महिनासम्म पनि मलाई पनि व्यक्तिगत रूपमा के लाग्थ्यो भन्दा म आफै एकजना चाहिँ तपाईँको परिवर्तन भएर मात्र के हुन्छ होला र सिस्टम त्यही हो, वार्डबाट सेवा प्रवाह हुनुपर्छ, विभिन्न स्वास्थ्य संस्थाबाट सेवा प्रवाह हुनुपर्छ। हामीले चाहिँ ब्युरोक्रेसीलाई पनि अब कर्मचारी तन्त्र यस्तो छ भनेर दोष दिन्छौँ, हामी समाजलाई दोष दिन्छौँ, विभिन्न अरू चाहिँ हाम्रा निकायहरूलाई चाहिँ दोष दिने खालको सिस्टम थियो। अब हामीले पोलिटिकल सिस्टम मात्र चेन्ज गरेर अथवा हामी लिडरसिप मात्र सुध्रेर अरू सबै संयन्त्र त कहाँ परिवर्तन होला र भन्ने नै लाग्थ्यो मलाई। तर ग्रेजुअली अहिले चाहिँ 3.5 वर्ष अर्जुनसवारी गाउँपालिकाको अध्यक्ष रूपमा काम गर्दै गर्दा मेजर कुरा भनेको लिडरसिप नै हो। जब चाहिँ लिडरसिपले चाहिँ तपाईँको सही दिशा पक्रिन्छ, तपाईँको यी कुराहरू चाहिँ व्यथितिहरू हुन हुन्न भनेर चाहिँ तपाईँको चाहिँ कमिटेड हुन्छ, प्रिपेयर्ड हुन्छ र त्यसको लागि चाहिँ चनाखो बन्छ। त्यसको लागि एउटा चाहिँ प्रोपर प्लानका साथ हजुरको जब पोलिटिकल लिडरसिप अगाडि बढ्छ त्यसपछि चाहिँ त्यो एजेन्डामा ब्युरोक्रेसीले पनि साथ दिन्छ, अरू सबै साथीहरूले चाहिँ साथ दिनुहुन्छ। जब लिडरसिप नै तपाईँको आफ्नो स्वार्थबाट प्रेरित हुन्छ अथवा लिडरसिपसँग चाहिँ क्षमता चाहिँ हजुरको जब हुँदैन त्यसपछि चाहिँ हजुरले भने जस्ता विभिन्न खालका चाहिँ हजुरको समस्याहरू सिर्जना हुन्छन्। त्यही भएर सही लिडरसिपले सही इच्छा शक्ति चाहिँ को साथ पब्लिकलाई हामी सेवा गर्छौँ भनेर चाहिँ तपाईँको लाग्ने हो भने सेवा गर्न सकिन्छ। स्थानीय तह बदनाम हुनुमा चाहिँ तपाईँको मेजर पार्ट भनेकै चाहिँ तपाईँको लिडरसिपको इच्छा शक्ति र उनीहरूको क्षमतामै भर पर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु।
यो स्थानीय निकायमा चाहिँ जनताले खोज्ने र हामीले दिने मत नमिलेको हो।
त्यो चाहिँ पनि होइन, तपाईँको स्थानीय तहमा काम गर्दै गर्दा धेरै कुराहरू चाहिँ च्यालेन्जिङ छन्। तपाईँ हामी डे टु डे चाहिँ प्रत्येक पब्लिकको चाहिँ हजुरको सुख दुःखमा हामी साथमा रहनुपर्छ। जस्तो माननीय हुनु अथवा चाहिँ मन्त्री हुनु र स्थानीय तहमा चाहिँ प्रमुख उपप्रमुख भएर काम गर्नु, वडाध्यक्ष भएर काम गर्नु चाहिँ धेरै फरक हो। जनताका सानसाना कुराहरूलाई चाहिँ हजुरको समेट्नुपर्छ। तपाईँको हामीले डे टु डे नै उहाँहरूसँग चाहिँ हजुरको इन्भल्भ हुनुपर्छ। त्यही भएर यो भावनात्मक एट्याचमेन्ट पनि हुन्छ एउटा चाहिँ तपाईँको लिडरसिप रोल सँगसँगै चाहिँ तपाईँको लिडिङ विथ इम्प्याथी भन्ने कुरा चाहिँ अलिकति बढी चाहिँ स्थानीय तहमा काम गर्दै गर्दाखेरि तपाईँ हामीले चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। स्थानीय तहमा स्थानीय जुन हाम्रो सरकारहरू छन्, स्थानीय सरकारहरूले आफ्नो अधिकार क्षेत्र के हो, आफ्नो जिम्मेवारी के हो र चाहिँ हजुरको सङ्घीय सरकारको जस्तै तपाईँको अवधारणामा गएर चाहिँ हुँदैन। स्थानीय सरकारले अलिकति फरक तरिकाले सोच्नुपर्छ, किन भन्दा जनतासँग प्रत्यक्ष चाहिँ सरोकार राख्ने, जनताको सुख दुःखमा प्रत्यक्ष रूपमा चाहिँ हजुरको सामेल हुने सरकार भएको हिसाबले स्थानीय सरकारले आफ्ना काम गर्ने तरिकाहरू चाहिँ जुन बजेट विनियोजनै गर्ने, तपाईँको बाटै बनाउने, नाला बनाउने र तपाईँहरूलाई यति बजेट हालिदिएँ उति बजेट हालिदिएँ भनेर मात्र हुँदैन। तपाईँको त्यहाँको पब्लिकलाई जुन एउटा भावनात्मक साथ दिने, त्यहाँको युवा जनशक्ति विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा मोटिभेट गर्ने, हामी सकिन्छ है, हामी गर्छौँ है भन्ने, आफ्नो चाहिँ हजुरको क्षेत्रको हिसाबमा चाहिँ गर्व गर्न सक्ने चाहिँ तपाईँको अवस्था सिर्जना गर्ने विविध कुराहरू चाहिँ हजुरको हुन्छन्। त्यही भएर लिडरसिप, स्थानीय तहको लिडरसिप चाहिँ अलिकति जुन यो प्रदेश तह र सङ्घीय तहको भन्दा अलिकति फरक हुनुपर्छ र स्थानीय तहको लिडरले चाहिँ धेरै कुरा चाहिँ अडप्ट गर्नुपर्छ, धेरै कुरा चाहिँ तपाईँको लागि आफूलाई चाहिँ तयार राख्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
यस्तो धेरैमा चाहिँ ठ्याक्कै अलिकति पोइन्ट गरिदिनु न दुई चारवटा।
जस्तो हामीलाई सानसाना कुराहरू, जस्तो घरमा श्रीमान श्रीमती झगडा गर्नुभयो भने पनि त्यो कुरासम्म पनि तपाईँको स्थानीय सरकारमा आइपुग्छ। सानो एउटा चाहिँ हजुरको नाला चाहिँ सानो भत्क्यो भने पनि तपाईँको स्थानीय सरकारसँग आइपुगेको हुन्छ। एउटा बिरामी भयो कोही, उपचार खर्च पुगेन, त्यो पनि स्थानीय सरकारसँग आइपुगेको हुन्छ। कोही चाहिँ तपाईँको बित्नुभयो, भेट्न जानुपर्ने कुराहरू पनि तपाईँको स्थानीय सरकारसँग जोडिया हुन्छ। कसैलाई चाहिँ सानो कुरामा केही चाहिँ तपाईँको रेस्क्यु गर्नु पर्यो, तपाईँको कसैलाई चाहिँ एउटा सानो छात्रवृत्ति प्रदान गर्नु पर्यो, कोही चाहिँ तपाईँको एकदम आर्थिक रूपमा चाहिँ न्यून अवस्था छ तर उहाँहरूलाई चाहिँ हजुरको पठन पाठनको लागि गाह्रो छ, तपाईँको ड्रेस छैन, तपाईँको एउटा बुक छैन, त्यो कुराहरूमा पनि स्थानीय सरकार चाहिँ तपाईँको जोडिनुपर्छ। त्यो भनेको चाहिँ ओभरअल एउटा फ्यामिली चलाए जस्तै, तपाईँको अलिकति ठुलो फ्यामिली चलाए जस्तो प्रत्येक फ्यामिलीका चाहिँ आन्तरिक एउटा घरका जे जे समस्या हुन्छन्, पानीको समस्यादेखि लिएर चाहिँ तपाईँको पढाइका समस्यासम्म, स्वास्थ्यको समस्यादेखि लिएर तपाईँको ती बाबु नानीहरूदेखि लिएर बुवा आमासँग चाहिँ हजुरको विचार विमर्शका सम्मका कुराहरू चाहिँ स्थानीय सरकारले चाहिँ हजुरको बुझ्न जरुरी छ। सानसाना कुराहरू हुन्छन्। जस्तो म सुरुमा एउटा, मलाई अहिले पनि हजुरको त्यो इभेन्ट रिकल हुन्छ, निर्वाचित भइसकेपछि 2 महिना जस्तो भएको थियो होला, म 8 बजे कार्यक्रम सकेर घर पुग्दै गर्दा एउटा त्यहाँ नजिकै एकजना आमा चाहिँ अन्तिम अवस्थामा हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ, तिमीलाई भोट पनि हाल्नुभएको, एकचोटि भेट्न जाउँ न भनेर मम्मीले भन्नुभयो। ठ्याक्कै हामी त्यहाँ भेट्न पुग्यौँ, उहाँ अन्तिम अवस्थामा हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँको छोरा खै त दाइ खै भनेर मैले सोधेँ, अक्सिजन लिन चाहिँ तपाईँको जानुभएको छ, वालिङ जानुभएको, त्यहाँ नपाएर चाहिँ स्याङ्जा जाँदै हुनुहुन्छ अरे भन्नुभयो। अनि उहाँ चाहिँ रेगुलर अक्सिजन लगाइराखेको थियो उहाँलाई भनेर मैले सोद्धाखेरि रेगुलर अक्सिजन लगाइराखेको थियो र कति बजी सकिएको, बिहान चाहिँ हजुरको दिउँसो त्यही 2 बजीतिर सकिएको, उहाँ अक्सिजन लिन गएर अहिलेसम्म चाहिँ आउनुभएको अवस्था थिएन। उहाँ अलमोस्ट अब सबै त्यो मुभमेन्टहरू केही पनि थिएन, सकिनु नै भयो भन्ने अवस्था थियो। त्यही बेला हामी निर्वाचित हुने बित्तिकै हाम्रो तोरण गुरुङहरूले त्यहाँको चाहिँ लिडरहरूले एउटा तपाईँहरूलाई अक्सिजन कन्सन्ट्रेटर हामी प्रोभाइड गर्छौँ, तपाईँहरू लिनुहुन्छ भनेर भनेपछि पहिला अक्सिजन कन्सन्ट्रेटर हाम्रो चाहिँ पालिकामा कति छ भन्ने कुरा मलाई थाहा थिएन, तर त्यो हामी निर्वाचित भइसकेपछि नै दिएको हिसाबले चाहिँ कन्सन्ट्रेटर छ भन्ने थाहा थियो। अनि मैले हामीसँग त कन्सन्ट्रेटर छ, त्यो त अक्सिजनको लागि सिलिन्डर खोज्न जानुभन्दा त त्यही ल्याएर लगाएको भए हुन्थ्यो भनिसकेपछि मैले तत्कालै चाहिँ अक्सिजन कन्सन्ट्रेटर तपाईँको लिन पठाएँ। लिन पठाइसकेपछि फेरि त्यो निकालेर मात्र पठाइदियो हाम्रो चाहिँ स्वास्थ्य शाखाले नै, डिब्बा मात्र निकालेर त्यसलाई जोड्ने त्यहाँ आउने कसरी भन्ने कुरा चाहिँ तपाईँको केही पनि नभनिकन त्यसपछि त्यहाँ क्लिनिक चलाउने भाइलाई बोलाएर हामीले अक्सिजन कन्सन्ट्रेटर हजुरको चलायौँ, उहाँलाई अक्सिजन लगायौँ। अहिले पनि त्यो आमा चाहिँ जिउँदै हुनुहुन्छ, खाना पकाएर खुवाउनुहुन्छ। अनि त्यसपछि त्यहाँ उहाँ हिँडेको देख्दै गर्दाखेरि सानसाना कुराहरूले चाहिँ कति महत्त्वपूर्ण हुन्छन्। त्यही भएर हामी चाहिँ टोल टोलमा चाहिँ स्वास्थ्य सेवा दिनुपर्छ भनेर अर्जुन चौबारी गाउँपालिकाको सबैभन्दा इफेक्टिभ प्रोग्राममध्ये त्यो पनि हो। हामी चाहिँ घर घरमा गएर चाहिँ स्वास्थ्य सेवा दिन्छौँ। अब दिनदिनै गएर चाहिँ हजुरको 10-15 दिनमै घर घरमा गएर प्रेसर नापेर मात्र पनि के हुन्छ र सर पनि भन्नुहुन्थ्यो। अहिले चाहिँ हाम्रो स्वास्थ्य कर्मी पनि खुसी साथ जानुहुन्छ। कहिलेकाहीँ त हामी भन्ने पनि गर्छौँ, अब बुवा आमाहरू एक्लै हुनुहुन्छ, छोराछोरीहरू सबै विदेश छन्, केही भएन उहाँहरूको लागि रेगुलर चेकअपलाई केही छैन भने एकछिन गफ गरेर उहाँ विदेशबाट पठाएको चक्लेट खानुहोस्, उहाँलाई गफ गरेर इमोसनल सपोर्ट मात्र भएन प्रोभाइड गरेर आउनुहोस् भनेर चाहिँ हामीले चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई पनि भनेका हुन्छौँ। त्यही भएर सानसाना कुराहरू हुन्छन्, त्यसमा उहाँको डेथ भइहालेको भए पनि तपाईँको सरकार जिम्मेवार हुनैपर्ने हो नि त। त्यही कुराहरू हामीसँग भएका कुराहरू पनि हामीसँग चाहिँ स्रोत छन्, साधनहरू छन्, तर हामीले त्यसलाई उचित परिचालन नगरेर चाहिँ हजुरका हाम्रो जनताको चाहिँ हजुरको डेथ भएको अवस्थाहरू छन्। त्यो भएर त्योसम्म चाहिँ सेन्सिटिभ भएर एकदमै त्यो तपाईँको स्थानीय सरकार प्रमुख भनेको चाहिँ यो तपाईँको भयङ्कर सेन्सिटिभ हुने सानसाना कुराहरूलाई चाहिँ हजुरको कन्सिडर गर्नुपर्ने र त्यो कुराहरूलाई बुझेर चाहिँ तपाईँको एउटा ग्राउन्डमा गएर चाहिँ तपाईँको काम गर्नुपर्छ जस्तो लाग्छ।
त्यसरी काम गरिरहने स्थानीय सरकारहरू, यो स्थानीय सरकार भनेकै सिंहदरबार गाउँ पुग्यो भन्ने ठुलो नारा पनि हो। यो भइराख्दाखेरि वडा अध्यक्षदेखि गाउँपालिकाका प्रमुखहरू सिंहदरबारसम्म विकास माग्न घुमेको घुमै सिंहदरबारको चक्कर लगाइरहनु पर्ने अवस्था त तोडिएको छैन। यसलाई चाहिँ यहाँको अनुभव चाहिँ के छ यसमा?
जुन हाम्रो सङ्घीयता प्र्याक्टिस भए पनि सङ्घीयतालाई चाहिँ जुन जसरी प्र्याक्टिस हुनुपर्ने त्यो चाहिँ नभएको अवस्था छ। विकास निर्माणका कुराहरूमा पनि तपाईँको अहिले पनि बजेट विनियोजनका पाटाहरू चाहिँ एकदमै हजुरको जुन पुरानो व्यथिति थियो त्यही नै बोकेर चाहिँ अगाडि बढेको अवस्था छ। यहाँबाट चाहिँ हाफाजार्डले चाहिँ तपाईँको सङ्घीय सरकारबाट चाहिँ हजुरको बजेट विनियोजन हुने, कोही चाहिँ पहुँचको आधारमा चाहिँ बजेट विनियोजन हुने, आवश्यकता चाहिँ तपाईँको एकातिर छ अर्कोतिर चाहिँ बजेट हुने विनियोजन हुने खालका समस्याहरू छन्। त्यसमा चाहिँ यो तीन तहको सरकारहरू चाहिँ बसेर स्थानीय सरकारले चाहिँ तपाईँको ग्राउन्ड बुझेको हुन्छ, स्थानीय सरकारले चाहिँ जुन योजना ब्याङ्क बनाएको हुन्छ, जुन प्रायोरिटाइज गरेको हुन्छ, त्यही आधारमा प्रदेश सरकार र चाहिँ हजुरको सङ्घीय सरकारहरूले चाहिँ बजेट हाल्नुपर्छ र स्थानीय सरकार प्रमुखहरू चाहिँ बजेटको लागि प्रदेश सरकार र चाहिँ हजुरको सिंहदरबार घुम्ने होइन कि तपाईँको स्थानीय सरकार प्रमुखहरूलाई वडाध्यक्षहरूलाई चाहिँ तपाईँको आफ्नो पब्लिकको घर घर चाहिँ घुम्नलाई चाहिँ तपाईँको फ्रिडम छोड्नुपर्छ। यहाँबाट जति सकिन्छ तपाईँको एउटा चाहिँ तपाईँको फर्मुला बनाएर हुन्छ, आवश्यकताका आधारमा चाहिँ तपाईँको निर्धारण गरेर यसलाई अलिकति साइन्टिफिक बजेट विनियोजनलाई साइन्टिफिक र अझ अलिकति सिस्टमेटिक बनाउनु चाहिँ जरुरी छ। र हामीले यो जुन नेपालको कोर जुन ग्रामीण अर्थतन्त्र छ त्यसलाई चाहिँ हामीले ध्वस्त बनाइसकेका छौँ। गाउँको जुन हाम्रो अवस्था छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै गाउँहरू अहिले गाउँ जस्तै छैनन्। तपाईँको चाहिँ न हामीले गाउँको चाहिँ त्यो वास्तविक मर्महरूलाई बुझेका छौँ, न चाहिँ हाम्रो चाहिँ जुन स्ट्रेन्थ ग्रामीण अर्थतन्त्र नेपालको स्ट्रेन्थ जुन छ त्यसलाई पनि हामीले चाहिँ सकाइसकेको अवस्था छ। जबसम्म चाहिँ हामीले आफ्नो ग्रामीण अर्थतन्त्रलाई फेरि चाहिँ सबलीकरण गर्दैनौँ, त्यसलाई चाहिँ फेरि चाहिँ तपाईँको राइट ट्र्याकमा ल्याउँदैनौँ, तबसम्म चाहिँ हजुरको देश विकास ठुल्ठुला पूर्वाधार भन्ने कुरा चाहिँ तपाईँको आफैमा चाहिँ त्यो पर्याप्त हुँदैन।
यो ग्रामीण अर्थतन्त्र सुदृढ बनाउने यहाँले बिग्रिया छ भन्नुभयो, कस्तो कस्तो बिग्रिएको एउटा दुईवटा उदाहरण र सुदृढ बनाउने एउटा दुईवटा उदाहरण दिनु न।
ग्रामीण अर्थतन्त्र तपाईँको पहिला हामीहरूकोमा कस्तो थियो भन्दा एउटा इन्टिग्रेटेड फार्मिङहरू थियो। तपाईँको हामी बिहान उठ्थ्यौँ, आफ्नै घरमा चाहिँ तपाईँको चाहिँ दुध दुहुन्थ्यौँ, तपाईँको चाहिँ बाख्रा पाल्थ्यौँ, कुखुरा पाल्थ्यौँ, तपाईँको सागसब्जीहरू लगाउँथ्यौँ। अहिले चाहिँ हजुरको तपाईँको हामीले खेती गर्न कम्प्लिटली छोडिसक्यौँ। अनि त्यसपछि ठुल्ठुला कमर्सियल फार्मिङको चाहिँ कन्सेप्ट चाहिँ हाम्रो भौगोलिक बनोटले चाहिँ तपाईँको दिँदैन। गाउँमा हजुरको सीमित जग्गा हुन्छ, अनि त्यसपछि हजुरको ठुलो ऊ बनाउनुहोस्, बाख्राको लागि ठुलो खोर बनाउनुहोस्, यो स्ट्यान्डर्ड खोर बनाउनुहोस्, अनि त्यसपछि अनुदान दिन्छौँ भनेर त्यस्तो खालको चाहिँ हामीले अनुदान दिएका छौँ। त्यसपछि उहाँहरूसँग जग्गा जमिन हुँदैन है। त्यही भएर हामीले चाहिँ जुन यो कमर्सियलाइजेसन भन्दा पनि किन्न नपर्ने नै तपाईँको आफैको लागि ठुलो उपलब्धि हो। सबै कुरा चाहिँ अहिले चाहिँ गाउँ बस्तीहरू चाहिँ तपाईँको आत्मनिर्भर होइनन्, तपाईँको बजारसँग चाहिँ परनिर्भर भइसकेको अवस्था छ। सानसाना कुराहरू चाहिँ तपाईँको साग किन्नको लागि, टमाटर किन्नको लागि पनि हजुरको बजार आउने खालको प्रवृत्ति भएको छ। गाउँमा खाजा भनेको चाहिँ हजुरको चाउचाउ बिस्कुटहरू चाहिँ अब गाउँको खाजाका रूपमा छन्। हजुरको गाउँमा लोकल कुखुरा पाउन छोडेको छ। गाउँमा रैथाने चाहिँ तपाईँको जुन हाम्रा बिउहरू थिए, जुन तपाईँको कोदोहरू थियो होला, तपाईँको काँक्राहरू थियो होला, त्यो अब आजभोलि पाइनै छोड्यो। हामीले चाहिँ बढी चाहिँ यो केमिकल बेस्ड हजुरको फार्मिङ अनि त्यसपछि यो जुन बढी उत्पादन गर्ने भन्ने चाहिँ नाममा तपाईँको धेरै चाहिँ अनावश्यक हजुरको त्यो माटो नसुहाउँदो चाहिँ बिउ बिजनहरूको प्रयोगले गर्दा हाम्रो रैथाने बालीहरू चाहिँ हजुरको नष्ट भएको अवस्था छ एउटा। अर्को चाहिँ तपाईँको हामी बिहान गाउँमा बसेका छौँ, बिहानदेखि बेलुकासम्म चाहिँ हजुरको हामीले काम गर्थ्यौँ। अहिले चाहिँ गाउँमा बसेर बिहान उठेर खाना पकाएर खाने र तपाईँको किनेर लाने, फेरि बेलुका खाना खाने बाहेक अरू चाहिँ हामीले केही गर्न छोडेका छौँ। जब त्यो भनेको के हो भन्दा तपाईँको रिसोर्स हो। हामी भनेको चाहिँ काम गरेर बसे पनि नगरेर बसे पनि हामीले त्यो टाइम वेस्ट भएको हुन्छ। त्यही भएर आफूलाई मात्र पनि भए पनि उत्पादन गरौँ र चाहिँ तपाईँको सकेसम्म पर्चेस गरेर नखाउँ भन्ने अवधारणा चाहिँ पहिला थियो। अहिले पनि अब त्यो अवधारणा चाहिँ ध्वस्त भएको अवस्था छ, त्यसलाई फेरि गर्नुपर्छ र तपाईँको हामी भनेको त्यो इन्टिग्रेटेड फार्मिङमै जानुपर्छ। तपाईँको यो कमर्सियल फार्मिङ भनेको कुनै लोकेसनहरू तपाईँको तराईको एरियाहरू जहाँ चाहिँ भू बनोटले चाहिँ त्यो सपोर्ट गर्छ, जहाँ चाहिँ त्यो लेबर फोर्सहरू छ, तपाईँको जहाँ कामदारहरू पाइन्छन्, त्यो ठाउँमा चाहिँ त्यो कुराहरू छ। नत्र चाहिँ हाम्रोमा चाहिँ पहिलाकै मोडल जुन चाहिँ हजुरको पर्म गर्ने, एउटाले अर्कोलाई चाहिँ हजुरको सहयोग
यो बाबुबाजेकै पुस्ताको जुन सिस्टम थियो त्यसले मात्रै ग्रामीण अर्थतन्त्र सुदृढ बनाउन सक्छ, त्यही नै फर्किनुपर्छ।
एकदमै त्यो हामीसँग चाहिँ त्यो कामदारहरू बाहिरबाट चाहिँ तपाईँको पैसा तिरेर लगाउने कामदारहरू नपाउने अवस्था छ। पहिला हामी के गर्थ्यौँ भन्दा यो साथीकोमा सबै मिलेर चाहिँ काम गर्थ्यौँ, त्यो भएपछि चाहिँ हजुरको बाहिरबाट कामदार लानु पर्थेन, पैसा चाहिँ हजुरको बाहिर दिनुपर्ने अवस्था हुन्थेन, तपाईँको सबैले काम गर्थ्यौँ। अब अहिले चाहिँ के भन्दा अलिकति 2-4 हजार पैसा हुनेहरूले चाहिँ तपाईँको आफूले कामै नगर्ने, बाहिरबाट चाहिँ लेबरहरू खोजेर काम गर्ने मान्छेहरू खोजेर तपाईँको अनि मेसिनरीको नाममा चाहिँ ठुल्ठुलो इक्विपमेन्ट्सहरू चाहिँ गाउँ गएको छन्, तर त्यसलाई चाहिँ हजुरको उपयुक्त प्रयोग भएको छैन, त्यसमा चाहिँ हजुरको पैसा ठुलो पैसा खर्च भएको छ। त्यसपछि त्यो जुन आफूले रेगुलर काम नगरेर हामीले मेसिनरी लिएर गयौँ, त्यसले चाहिँ सजिलो त बनाइदियो, तर त्यो काम गर्ने मान्छेले चाहिँ काम गर्न छोड्यो। त्यसबाट चाहिँ जुन उसको चाहिँ श्रम त तपाईँको त फेरि प्रयोग चाहिँ भएन। त्यही भएर यो ग्रामीण अर्थतन्त्रको विषयमा चाहिँ ठुलो विचार विमर्श गर्नुपर्ने चाहिँ हजुरको जरुरी देखिन्छ। तपाईँको कसरी पुरानो चाहिँ जुन हाम्रो ग्रामीण अर्थतन्त्र जुन आधार थियो त्यसलाई कसरी चाहिँ फेरि चाहिँ तपाईँको बिउताउने र त्यसलाई चाहिँ समृद्ध राष्ट्रको चाहिँ आधार बनाउनको लागि ग्रामीण अर्थतन्त्रलाई पुरानो स्वरूपमा कसरी फर्काउने भन्ने विषयमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले चाहिँ तपाईँको गहन छलफल गरेर नै तपाईँको अगाडि बढ्न जरुरी देखिन्छ।
यो स्थानीय तहको आँखी जालबाट हेर्दाखेरि प्रदेश र सङ्घीय संरचना कस्ता लाग्छन्?
हामीले चाहिँ सबैको आफ्नो भूमिका छ। मैले चाहिँ तपाईँको युजली प्रदेश र सङ्घीय सरकारहरूलाई चाहिँ ब्लेम चाहिँ लगाउँदिनँ, किन भन्दा सङ्घीय सरकारको चाहिँ तपाईँको क्षेत्राधिकार उसले गर्ने काम, उसले सोच्नुपर्ने कुराहरू चाहिँ तपाईँको छुट्टै छन्, प्रदेश सरकारले चाहिँ हेर्नुपर्ने कुराहरू छुट्टै छन् र स्थानीय सरकारले हेर्नुपर्ने छुट्टै छन्। तर नेपालमा कन्फ्युजन के छ भन्दा हुन त अब यो सङ्घीयता हामी दोस्रो टेन्योरमा छौँ, सबैले चाहिँ सबैका काम गरेको चाहिँ तपाईँको अवस्था छ। स्थानीय सरकारले पनि आफ्नो काम के हो भनेर चाहिँ त्यो क्षेत्राधिकारभन्दा बाहिर गएर प्रदेश जस्तो बिहेभ गर्ने, सङ्घ जस्तो बिहेभ गर्ने खालका चाहिँ हजुरको परिपाटी पनि छ। र सङ्घ र प्रदेशले पनि तपाईँको यो स्थानीय सरकारलाई यसमा जिम्मेवार बनाउनुपर्छ, यो सबै चाहिँ स्थानीय सरकारले गर्छ, हाम्रो चाहिँ क्षेत्राधिकारी हो, हामीले यो भित्रबाट र यो स्ट्राटेजीमा मात्र हामी काम गर्नुपर्छ भनेर आफ्नो क्षेत्राधिकार बाहिर नगइकन काम गर्नुपर्छ। र यो कुरा चाहिँ क्लियरली डिफाइन नभएको अवस्थामा अहिले चाहिँ तपाईँको प्रदेश सरकार र सङ्घीय सरकारले पनि हजुरको 50,000, 1 लाख, 2 लाखसम्म सानसाना बजेटहरू पनि हजुरको विनियोजन गरेर पठाएको अवस्था, त्यसलाई चाहिँ तपाईँको त्यहाँ इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ तिनवटा सरकारबिच समन्वय नहुने अवस्था, सङ्घबाट गएको बजेट जुन टेन्डर भइसकेपछि त्यो स्थानीय सरकारहरूसँग चाहिँ तपाईँको सोधपुछै नगरिकन चाहिँ काम हुने अवस्था, प्रदेश सरकारका विनियोजन भएका कुराहरू पनि तपाईँको स्थानीय सरकारसँग कोअर्डिनेसनै नभइकन चाहिँ काम हुने अवस्था ले गर्दा चाहिँ एउटा कन्फ्लिक्टिङ इन्भाइरोमेन्ट चाहिँ तपाईँको क्रिएट पनि भइरहेको छ। तर आफ्नो क्षेत्राधिकार क्लियरली क्षेत्राधिकार डिफाइन गर्ने र आफ्नोमा काम गर्ने हो भने प्रत्येक सरकारको भूमिका फरक हो। त्यही तपाईँको संविधानले परिकल्पना गर्दा पनि विभिन्न चाहिँ भूमिकामा परिकल्पना गरेको छ, त्यो अनुसार जाने हो भने चाहिँ तपाईँको तिनवटा सरकारले चाहिँ तपाईँको एउटा जुन सङ्घीयताको मर्म अनुसारको रिजल्ट दिन चाहिँ सक्छ।
तपाईँ देशभरबाट छानिएको उत्कृष्ट युथ लिडर पनि हुनुहुन्छ। एउटा युवाले राजनैतिक माहौलभित्र पाउने सम्भावित अवसर र चुनौतीहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँको यो अवसर र चुनौतीका कुराहरू भनेको चाहिँ तपाईँको युवाले मात्र होइन, सबैले नै पाउँछन्। तैपनि हामी युवा भइसकेपछि, म युवा यो उमेर मेरो सानै भएको भएर होला तपाईँको, अथवा म युवा अवस्थामा भएको भएर होला, काठमाडौँ बसेर चाहिँ म व्यावसायिक रूपमा पनि सफल भइरहेको व्यक्ति स्याङ्जा गएर तपाईँको चाहिँ राजनीति गर्नलाई मैले एउटा हिम्मत गरेँ। एउटा उमेर भइसकेपछि चाहिँ तपाईँको घर परिवार छोडेर अथवा त्यसरी चाहिँ हजुरको रिस्क लिएरै तपाईँको ग्राउन्डमा गएर काम गर्छु भन्ने इच्छा शक्ति पनि कम हुँदै जाने हो। र तपाईँको जब हामी चाहिँ आँट गर्छौँ, जब चाहिँ हामीले चाहिँ एउटा परिस्थिति बुझेर चाहिँ तपाईँको निर्णय गर्ने चाहिँ क्षमता राख्छौँ, त्यसले चाहिँ अवसरका ढोकाहरू खोल्छन्। र युवाहरूमा चाहिँ एउटा सहजता के हुन्छ भन्दा हामी चाहिँ छिटो सिक्न पनि सिक्छौँ र छिटो चाहिँ तपाईँको कमजोरी भएको छन् भने त्यो कमजोरीलाई चाहिँ हामीले स्वीकार गरेर चाहिँ हजुरको सुधारेर जाने पनि हजुरको चाहिँ सहज हुन्छ। हामी त्यो कुरालाई चाहिँ एक्सेप्ट गरेर जान्छौँ। र अलिकति एज भइसकेपछि बढी चाहिँ तपाईँ हामी यथास्थितिमा रहने र चाहिँ तपाईँको परिवर्तनलाई आत्मसात नगर्ने, जस्तो अहिले पनि यो कङ्ग्रेसको पनि हजुरको समस्या अघि पनि हामीले कुरा गऱ्यौँ, त्यही नै हो। त्यही भएर उमेरमै तपाईँको यो कुराहरू गर्न चाहिँ सहज हुन्छ र युवाहरूले नै तपाईँको फ्रन्टमा आएर तपाईँको काम गर्ने हो भने, तपाईँको इच्छा शक्ति देखाउने हो भने र हामीले हाम्रो इनर्जी चाहिँ तपाईँको काम गर्नमा लगाउने, यस्तै खालको चाहिँ जिम्मेवारी चाहिँ वहन गरेर चाहिँ तपाईँको डेलिभरी दिनमा लगाउने हो भने अवश्य नै देश विकासमा हामीले एउटा चाहिँ तपाईँको टेवा पुर्याउन सक्छौँ। तर मेजोरिटी हाम्रो युवा शक्तिको चाहिँ जुन इनर्जी छ, जुन तपाईँको एक्सपर्टिज छ, जुन तपाईँको ज्ञान छ, त्यस कुराहरू चाहिँ तपाईँको राइट डिरेक्सनमा च्यानलाइज नभइकन अरूलाई चाहिँ पुरानालाई गाली गर्ने, तपाईँको अरूलाई दोषारोपण गर्ने, देशको स्थितिमै तपाईँको बहस गरेर चाहिँ हजुरको पुरै समय चाहिँ फाल्ने र चाहिँ कुन देशमा चाहिँ अलिकति राम्रो देशमा चाहिँ जान पाइन्छ कि भनेर चाहिँ तपाईँको विदेश जानको लागि हजुरको कुरेर बस्नेमै चाहिँ तपाईँको सीमित भएको छ। बाध्यता छ, विदेश जानुपर्ने बाध्यता छ। विदेशीका दाजुभाइहरू फेरि फर्केर आउँदै हुनुहुन्छ, आइसकेपछि उहाँहरूलाई चाहिँ यहाँ बसेर तपाईँको आफ्नो जीवनयापन गर्नको लागि कमाइ चाहिँ नभइसकेपछि यो अहिले पो रेगुलर उहाँहरूको अर्निङ छ, त्यसपछि उहाँहरू फर्केर आइसकेपछि न पेन्सन हुन्छ न के हुन्छ, सेभिङ छैन, त्यसपछि फेरि एउटा खालको चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना हुँदैछ। त्यसैको लागि चाहिँ अहिले नै युवा नेतृत्वहरूले यो कुराहरूलाई फर्सी गरेर भोलि सम्भावित यी समस्याहरू आउन सक्छन् भन्ने कुराहरूलाई चाहिँ अहिले नै देखेर त्योलाई चाहिँ हजुरको मिटिगेट गर्नको लागि त्यही अनुसारको चाहिँ काम गर्न जरुरी छ। र अवश्य नै तपाईँको इच्छा शक्ति पनि युवा अवस्थामै हुने हो र अवसर पनि इच्छा शक्ति अनुसार अवसरको पनि सिर्जना हुने कुरा नै हो।
यो फागुन 21 गते निर्वाचनको मिति पनि तोकिसकिएको छ, निकै नजिक आइसकेको छ। यो सँगसँगै नेपाली कङ्ग्रेसमा एउटा पुस्तान्तरण पनि देखियो, युवा नेतृत्व पनि चाहन्छ अहिले देशले। यहाँको अबको भावी योजना चाहिँ के हो?
अहिलेसम्म चाहिँ हजुरको म तपाईँको मेरो कार्यकाल 5 वर्ष कार्यकालमा म हजुरको मध्ये 3.5 वर्षमा छु र अझै पनि अर्जुनचौबारी गाउँपालिकाको तपाईँको जनताले मलाई 5 वर्षको लागि अर्जुनचौबारी गाउँपालिका चलाउनको लागि म्यान्डेट दिएर पठाउनु भएको अवस्था हो। मैले अघि नै भनिसकेँ, प्रतिबद्धता अनुसारका कामहरू चाहिँ त लगभग हजुरको सबै पुरा भइसकेको अवस्था छ र नेतृत्वमा म नरहँदै गर्दा पनि हाम्रो टिम यस्तो खालको इफेक्टिभ टिम बिल्डअप बनेको छ, जस्तो उपाध्यक्ष लगायत वडाज्यूहरू, हाम्रो जनप्रतिनिधिहरू, हामी कहिले पनि तपाईँको विमतिमा नआइकन कुनै पनि कुराहरूमा चाहिँ हजुरको सल्लाह गरेर सर्वसहमतिमै अहिलेसम्म निर्णय गरेका छौँ। हाम्रो ब्युरोक्रेसी पनि त्यस्तै खालको चुस्त दुरुस्त एउटा टिम बनेको छ। त्यसमा म रहनु र नरहनुले त अर्जुन चौपारीको चाहिँ फङ्सनिङमा खासै तपाईँको अहिले असर गर्ने अवस्था छैन, किन भन्दा सिस्टम बनिसकेको अवस्था छ। र अब तपाईँले भनिहाल्नुभयो यो प्रतिनिधि सभा चुनावको कुरा, त्यसमा धेरै नेताहरू हुनुहुन्छ, अग्रज नेताहरू हुनुहुन्छ, युवा साथीहरू पनि हुनुहुन्छ, सबैले चाहिँ तपाईँको आफ्नो आकाङ्क्षाहरू राख्नुभएको छ। अब परिस्थितिले के माग्छ, तपाईँको 2 दिन मात्र छ, धेरै लामो समय पनि छैन। त्यसमा तपाईँको माथिल्लो भूमिकामा चाहिँ तपाईँको आउँदै गर्दाखेरि राम्रो हुन्छ, यसले चाहिँ अझै चाहिँ तपाईँको केही गर्न सकिन्छ भन्ने खालको भएर त्यो खालको चाहिँ हजुरको छलफलबाट त्यो कुराहरू चाहिँ आएर अगाडि बढ्नु पर्छ भन्ने खालको कुरा आयो भने चाहिँ हजुरको त्यसमा पनि सोच्न सकिन्छ। तर अहिले चाहिँ म मेरै भूमिकामा चाहिँ हजुरको खुसी छु।
हस्, यहाँको विचार र समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।